हेलो, नमस्ते सबैजनालाई। आज म एकदमै यो फिनल्यान्ड रिलेटेड इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने फिनल्यान्डमा नयाँ एउटा नियम प्रपोज भएको छ, लागू चाहिँ भएको छैन। त्यो नियम के को बारेमा छ भने एउटा 3 month or 6 month unemployment termination अथवा unemployment kick out from Finland। यो एउटा नियम सदनमा गएको छ र यो चाहिँ अब त्यहाँबाट पास भयो भने अप्रिल 1, 2025बाट लागू हुन्छ। भनेको कपल अफ मन्थ्समा चाहिँ यो नियम चाहिँ लागू हुन्छ। यो नियममा खास के छ, अनि यो नियमले भन्न खोजेको के हो, अनि यो नियमले को को इन्टरनेसनल स्टुडेन्ट अथवा जो फिनल्यान्डमा इमिग्रेन्टको रूपमा बसिरहनु भएको छ, को कोलाई असर गर्छ भन्ने बारेमा म भन्न गइरहेको छु। यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोस्। पक्कै पनि तपाईँले डिटेल्स इन्फर्मेसन पाउनुहुनेछ। र यो भिडियोको सोर्स भनेको migri.fi हो। मैले मिग्रीमा भएको इन्फर्मेसनको आधारमा यो भिडियो बनाइरहेको छु र यो भिडियोको लिङ्क अथवा सोर्स मैले डिस्क्रिप्सनमा पनि इन्क्लुड गराउनेछु र तपाईँले त्यहाँबाट पनि आफैले स्वत स्टडी पनि गर्न सक्नुहुन्छ। ल, अब सुरु गरौँ। फिनल्यान्डमा अघि नै मैले भने, एउटा नयाँ नियम सदनमा छ। त्यो भनेको 3 मन्थ्स अथवा 6 मन्थ अनइम्प्लोइमेन्ट टर्मिनेसन। र यो नियम कस्तो कस्तो भिसा क्याटेगोरी भएको अथवा रेसिडेन्ट पर्मिट भएको मान्छेलाई लाग्छ र को कोलाई लाग्दैन, पहिला त्यसको बारेमा बुझौँ। एउटा continuous fixed term A visa भनेको आफ्टर ग्रेजुएसन फिनल्यान्डमा एउटा जेनरली 4 वर्षको भिजा दिन्छ। त्यो भिजालाई चाहिँ वर्किङ भिजा हो तर कन्टिन्युस ए रेसिडेन्ट पर्मिट भन्छ हो, त्यस्तोहरूलाई विशेष असर गर्छ। र अर्को इयु ब्लू कार्ड हो, त्यस्तोहरू पनि योबाट एफेक्टेड हुन्छ। अब को एफेक्टेड हुँदैन त नि भन्दाखेरि चाहिँ जो पिआर होल्डर छ, जो चाहिँ फिनिस सिटिजनसिप छ, उहाँहरू चाहिँ यस नियमबाट जोगिनुहुन्छ अथवा उहाँहरूको केसमा यो नियम चाहिँ लागु हुँदैन। अब सुरुमा बुझौँ, 3 मन्थ्स अनइम्प्लोइमेन्ट टर्मिनेसन भनेको के त नि भन्दा जो फिनल्यान्डमा 2 वर्षभन्दा कम काम गरेको छ, कन्टिन्युस फिक्स टर्म ए पर्मिटमा बसेको छ, उहाँहरूको लागि 3 मन्थ्स टर्मिनेसन रुल लागु हुन्छ। उदाहरणको लागि कोही फिनल्यान्ड 2 वर्षभन्दा कम कन्टिन्युस ए पर्मिटमा रहेर काम गरेको छ र उसको उदाहरणको लागि जब टर्मिनेट भयो भने त्यस्तो केसमा उसले विथिन 3 मन्थ्सभित्र कि त अर्को काम खोज्नु पर्यो कि त आफ्नो स्टाटस चेन्ज गर्नु पर्यो। फर इक्जाम्पल, कन्टिन्युस ए पर्मिटमा छ भने स्टुडेन्ट्समा अथवा अरू कुनै भिजामा बस्नु पर्यो अथवा डिपेन्डेन्ट, इदर स्पाउसको डिपेन्डेन्टमा यसरी बस्नु पर्यो। त्यो गर्न सकेन भने र फर्दर काम पनि पाएन भने फिनल्यान्डले 3 मन्थ्सभित्र यो देश छोडेर आफ्नो होम कन्ट्री जाऊ भनेर भन्छ र जानु नै पर्छ। यो त 3 मन्थ्स टर्मिनेसनको कुरा भयो। अब 6 मन्थ टर्मिनेसन भनेको के हो त नि भन्दाखेरि फर इक्जाम्पल कसैको काम टर्मिनेट भयो र ऊ जसको काम टर्मिनेट भएछ, ऊ चाहिँ फिनल्यान्डमा continuous A permit, type A पर्मिटमा 2 वर्षभन्दा बढी फिनल्यान्डमा काम गरेको छ भने त्यस्तोहरूको लागि 6 मन्थ टर्मिनेसन रुल लागु हुन्छ। र 3 मन्थ्स टर्मिनेसनको जस्तै उसले पनि 6 मन्थ्सभित्र फिनल्यान्डमा अर्को काम खोज्नु पर्यो अथवा इफ अर्को काम पाउने सम्भावना छैन भने आफ्नो स्टाटस बदल्नु पर्यो, कि त स्टुडेन्ट स्टाटस कि त अब स्पाउसको डिपेन्डेन्टमा त्यसरी बस्नु पर्यो। र यी सबै कुरा गर्न सकेन भने चाहिँ विथिन अ 6 मन्थमा उसको भिजा टर्मिनेट हुन्छ र ऊ आफ्नो होम कन्ट्री जानुपर्छ। अब यो त कम्प्लिटली काम छुटेको केसमा भयो। अब यहाँ फिनल्यान्डमा अर्को टेम्पोररी लेअफ भन्ने पनि छ। फर इक्जाम्पल, फिनल्यान्डमा फुल टाइम काम भनेको 37.5 per week हो र if sometimes कहिलेकाहीँ कम्पनीहरूले काम कम अथवा फाइनेन्सियल रिसोर्स कम भयो भने हप्तामा 3 दिन 4 दिन पनि काम गराउँछ। अब त्यस्तो केसमा चाहिँ के हुन्छ? काम त छ तर सफिसियन्ट छैन। त्यस्तो केसमा चाहिँ दुईवटा तिनवटा केस छ, हेर्नुहोस्। त्यस्तो केसमा चाहिँ उसको चाहिँ एनुअल इन्कम सोर्सले फुल टाइम काम गर्नेले कमाउने जति कमायो भने केही फरक परेन। अनि उसलाई इदर केला भनेको एउटा फिनल्यान्डको एउटा सपोर्टिङ बडी हो, उसले सपोर्ट गर्यो भनेको छुटेको काम, अथवा यहाँ चाहिँ लेबर युनियनहरू छ, त्यसले जस्तै वाइटिके भन्छ, पाम भन्छ, यी आदिहरूले चाहिँ उसको छुटेको चाहिँ कामको चाहिँ कम्पेन्सेट गर्यो र एट the and annual इन्कममा फरक परेन भने त्यस्तो केसमा पनि मिग्रीले केही गर्दैन, ऊ चाहिँ एज अ नर्मल काम भएको जसरी नै बस्न पाउँछ। I think तपाईँहरूलाई यो कुरा चाहिँ क्लियर भयो होला। त्यही भएर यो नियमहरू स्टिल लागू भएको छैन। I think सदनबाट पास हुन्छ होला। पास भयो भने चाहिँ अप्रिल 1बाट इन्फोर्समा जान्छ। अनि मलाई आफूलाई पनि पर्सनली के लाग्छ भने जसको पिआर छैन, कन्टिन्युस फिक्स टर्म ए पर्मिटमा हुनुहुन्छ, त्यस्तोहरूले चाहिँ सकेसम्म आफूले आफूसँग जे काम छ त्यो कामलाई छोड्नु भएन। Finland day by day difficult हुँदै गएछ, नयाँ नयाँ नियमहरू प्रपोज भएको छ र पहिला जस्तो सजिलो छैन। जसको क्राइटेरिया पुगेको छ उसले लिन मिल्यो भने पिआर अनि फिनिस पासपोर्टहरू अनि सबै कुरा लिएर बस्दा नै बेटर हुन्छ। मैले चाहिँ यो सँगै फिनल्यान्डमा नयाँ पिआर सम्बन्धी रुल के हुँदैछ, कस्तो नियमहरू प्रपोज गरेको छ, पिआर पाउन कति सजिलो छ छैन अहिले होइन, ल्याङ्ग्वेज चाहिन्छ चाहिँदैन, ड्युरेसनहरू थप घट के गरेको छ, यी आदि कुराहरूको बारेमा अर्को भिडियो बनाएको छु। त्यो भिडियोलाई पनि हेरिदिनुहोस् होला। अनि त्यसबाट पनि पिआर सम्बन्धी नयाँ नियम होइन, यी आदि कुराहरू सबै थाहा हुन्छ। ल, आशा छ तपाईँलाई यो भिडियोले 3 मन्थ्स र 6 मन्थ प्रपोज टर्मिनेसन सम्बन्धी नियमलाई क्लियर बनायो होला। मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् अथवा तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। See you on next video. Bye bye.